Hello everyone, welcome back to my another vlog. स्वागत छ फेरि पनि तपाईँहरूलाई चाहिँ भ्लगमा। सो तपाईँहरूलाई थाहा छँदैछ आज चाहिँ म एक्लै छु होइन, अनि एकदम बोर लागिरहेछ है। हिजोसम्म हाँस्दा हाँस्दा आफ्नो च्यापु गिजा सबै दुखाएर बसेको थिएँ, दुईजना रमाइलो भएको थियो। अनि आज चाहिँ एक्लै छु, घर पुरै सुनसान है। अनि त्यसपछि कता जाने के गर्ने भनेर म चाहिँ अन्धाधुन्दा अन्धोलमा बसी परिरहेको छु। अनि सोनिया गएको पनि 2 दिन भइसक्यो है, भोलिसम्म त 3 दिनै हुन्छ। सो अब तपाईँहरूले चाहिँ भन्नु होला हिजो भर्खर गएको भिडियो हालेको कसरी 2 दिन भयो भनेर। त्यो हाम्रो चाहिँ भिडियो 1-2 दिन अगाडिकै पछाडिकै भिडियोहरू हुन्छ, जुन चाहिँ हामीले एडिट गरेर हाल्दाखेरिसम्म टाइम लागिसकेको हुन्छ होइन। अनि सो आज चाहिँ म चाहिँ न्यु रोडतिर जाने सोचिरहेको छु सपिङको लागि। अनि सपिङ चाहिँ के को लागि भन्नु होला है, हाम्रो चाहिँ अब 16 दिनको ढोक फुकाउन जाने दिन आयो है। ठ्याक्कै हाम्रो 16 दिन भइसकेको छ बिहे गरेको, 16 दिनको ढोक फुकाउन जानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले केही सामानहरू किन्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ म एक्लैले गर्न सक्दिनँ। अनि सोनियालाई पनि भन्न त भनेको छु होइन। हाम्रो मम्मीले चाहिँ भन्नुभएको यो खासमा चाहिँ यो मलमास चाहिँ हाम्रो नेवारहरूले चाहिँ खासै मनाउँदैन भनेर भनिरहनु भएको थियो। मलमास चाहिँ वर्षौनी लागिरहने मलमास हो होइन, तर अरू अरू वर्षहरूमा अहिलेसम्म मैले नसुनेको कुरा हो नि त यो। हाम्रो मम्मीहरूले भन्थ्यो वर्षौनी लागिरहेको हुन्छ, छेत्री बाहुनहरूले मनाइरहेको हुन्छ, हामी नेवारहरूले चाहिँ मनाएको हुँदैनौँ। अब यसपालि चाहिँ अब यो टिकटकले भाइरल गरेर सबले त्यही फलो गर्दै गर्दै गएको हो, खासमा यो मनाउनु पर्ने त्यो थिएन भनेर भन्नुभएको थियो होइन। त्यो पनि अब गइसक्यो, गए अब 2-3 दिन बस्दैमा के जान्छ र होइन। ऊ पनि अब अलिकति फ्रेस भएर आउँछ, सधैँ काम साम यता रुम सरेर आएकोबाट काम गरे गरेछौँ हामीले, सरसफाइदेखि लिएर यो रुमको म्यानेजमेन्ट यताउता गर्दा गर्दा ऊ पनि अलिकति थकितै भएको थिए होइन, प्रेसर लो त्यस्तै छ। अनि अब ट्राभल गऱ्यौँ, कहिले उता कहिले यता, सर्लाही गएर आयौँ होइन, त्यही भएर ऊ पनि थाकेको थियो, त्यही भएर जाओस् भनेर मैले पनि पठाइदिएँ। अनि अब चाहिँ 16 दिनको दुल्हन फर्काउनको लागि चाहिँ अब भोलि ऊ चाँडै आउँछु भनेर भनेको छ। अनि बाँकी चाहिँ हामीले जुन बनाउनु पर्ने तयारी गर्नुपर्ने, अब सेलरोटीहरू पोल्नुपर्छ। मलाई सेलरोटी पोल्न त आउँदैन। अनि अस्ति नै त हुन त सोनियाले आफैले पोल्छु भनेर भनेको थिएँ है, अनि अहिले ऊ छैन, त्यही भएर मैले चाहिँ दाइलाई भनेको छु, मेरो ठुलो दाइलाई चाहिँ सेलरोटी हालिदिनु भनेर। हाम्रो ठुलो दाइले चाहिँ राम्रो सेलरोटी हाल्नुहुन्छ, 3 दिनको दिन दुल्हन फर्काउने बेला नि त्यो ठुलो दाइले नै हालिदिनु भएको थियो होइन। सो दाइलाई भनेको छु, सायद बेलुकातिर हालिदिनुहुन्छ होला। अनि म चाहिँ न्यु रोड जानुपर्ने हुन्छ, सोनियालाई पनि भनेको छु। अनि सो त्यही नै हो, एकदमै मिस गरिरहेको छु, एक्लो भइरहेको छ, अल्छी लागिरहेको छ होइन। दुईजना हुँदाखेरि अब रमाए पनि, झगडा गरे पनि, बोले पनि नबोले पनि दुईजना हुँदाखेरि छुट्टै माहौल हुन्छ। म चाहिँ जान्छु भनेर सोचिरहेको थिएँ होइन, बाहिर निस्किन्छु भनेर पानी छिट्टा हान्न थालेँ है। कस्तो आजकल मौसम, कतिखेर घाम चर्किन्छ कतिखेर पानी पर्छ टुङ्गो हुँदैन। अनि त्यही नै हो, म चाहिँ अब जान्छु, सोनियालाई पनि भेट्छु। भेटघाट गर्नै हुँदैन भनेर कोही चाहिँ कसैले चाहिँ भेट्नै हुँदैन, कसैले चाहिँ बोल्नै हुँदैन भनेर पनि भनिरहेको थिएँ टिकटकतिर है। यो दुनियाँदारीको चक्करमा लाएर यो कामै छैन रहेछ कि। मान्छे अनुसारको नियम छ, मान्छे अनुसारको सोच छ है। यो के के नियम आएको, यो जसले जे भन्यो त्यसकै तालमा लागेको छ अहिले चाहिँ टिकटकले गर्दाखेरि होइन। सो त्यही नै हो, हामी चाहिँ अब खासमा यस्तो यो मनसन मुनसन के हो यो मनाउँदैन थियो होइन, अब टिकटकको चक्करमा मनाउनु पर्ने भयो है। अनि हाम्रो उता गाउँबाट मम्मीले पनि मनाउनु पर्दैन, त्यस्तो खासै केही फरक पर्दैन भनेर भनिरहनु भएको थियो। अनि ठिकै छ, अब मनाउने भनेर गइसकेपछि त मनाउनै परेको। आज चाहिँ अनि हाम्रो अलिकति 16 दिनको ढोक फुकाउनुको लागि सामानहरू चाहिएको छ, सो त्यो लिन जानेछौँ। अनि तपाईँहरूले गर्नुभएको कमेन्टहरू हामीले सब पढेको छौँ होइन। तपाईँहरूले गर्नुभएको कति कमेन्टहरूको हामीले रिप्लाई दिन पाएको छैनौँ, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। अनि धेरैले धेरै राम्रो कमेन्ट गर्नुभयो। हाम्रो यो सानो कोठालाई चाहिँ धेरैले मन पराइदिनु भयो। अनि धेरैले सोधिरहनु भएको थियो कुन ठाउँ हो यो कोठा, कहाँ पाउँछ यस्तो राम्रो कोठा, यस्तो पिसफुल ठाउँ कहाँ पाउँछ भन्नुभएको थियो होइन। यो चाहिँ हाम्रो किर्तिपुरको ढल्पा भन्ने ठाउँ हो है। अनि सो यहाँ चाहिँ यो घरबेटी चाहिँ हाम्रो रिलेटिभ्स, हामीले चिनजानकै मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन। कतिपय सामानहरू उहाँको पनि छ यहाँ होइन। सो एकदमै राम्रो हुनुहुन्छ घरबेटी, एकदमै राम्रो हुनुहुन्छ। अब काठमाडौँ ठाउँमा घरबेटी राम्रो पाउनु भने चाहिँ भाग्यको कुरा लाग्छ मलाई, किनकि म पनि 7-8 वर्ष काठमाडौँमा बसेको, डेरामा बसेको, अहिलेसम्म 5-6 वटा घर सरिसकेँ होला होइन। यतिको घरबेटी मैले अहिलेसम्म पाएको थिइनँ। अनि घरबेटीहरू अब उहाँहरूकै नियममा चल्नुपर्ने खालको पनि घरबेटी हुन्छन् होइन। यहाँ चाहिँ घरबेटी हुनुहुन्न, उहाँको चाहिँ 3-4 वटा घर अलरेडी हुनुहुन्छ। अनि एकजना समथिङ दाई दिदीको हुनुहुन्छ, उहाँले चाहिँ जग्गा यही ठाउँमा लिनु पऱ्यो, कस्तो राम्रो ठाउँ रहेछ भन्दै हुनुहुन्थ्यो। सो यहाँको घरबेटीको स्वयंकै पनि जग्गा छ होइन, बेच्न लागिरहनु भएको छ। सायद चाहिन्छ भने चाहिँ हजुरहरूले इनबक्स गर्न सक्नुहुन्छ, म कुरा गराइदिन सक्छु। सो त्यही नै हो, हाम्रो चाहिँ किर्तिपुर ढल्पा भन्ने ठाउँ हो। यहाँ चाहिँ एकदम पिसफुल छ क्या, वरिपरि पुरै भिडभाड भए पनि यहाँ चाहिँ अलिकति पिसफुल छ, किनकि यतातिर अलि धेरै पनि घरहरू पनि छैन, यता चाहिँ खेती गर्नुहुन्छ, म तपाईँहरूलाई देखाउने छु है। यो तल एरियाहरू चाहिँ पुरै खाली छ होइन। यो एरियामा चाहिँ खेतीहरू गर्छन् होइन। अहिले धान काटेर बारी अलिक खाली भएको छ, पानी परिरहेको देख्न सक्नुहुन्छ। पानी नठुलो परेको होइन, जाने नमिल्ने पनि छैन, सानो यस्तो छिट्टा मात्रै हानिरहेको छ। अनि यहाँबाट चाहिँ हाम्रो टौडाहरू अनि हुपिल्यान्ड भयो, अनि उता थानकोटतिर जानलाई चाहिँ एकदमै नजिक पर्छ। यहाँबाट कलङ्की पनि नजिक पर्छ, सर्टकट बाटोहरू धेरै छन् यहाँबाट चाहिँ। सो हजुरहरू सम्पूर्णलाई फेरि पनि thank you so much भन्न चाहन्छु, हाम्रो भ्लग, हाम्रो एक्टिभिटी अनि हामी बस्ने ठाउँहरू मन पराइदिनु भएकोमा र यति मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा चाहिँ सोनिया र मेरो दुवैजनाको तर्फबाट चाहिँ एकदमै हृदयबाटै thank you so much भन्न चाहन्छु। यति धेरै माया साथ सपोर्टको लागि चाहिँ हामी एकदमै आभारी छौँ। सो अब चाहिँ म निस्किन्छु होइन, किनकि अब सोनिया पनि आउँदैछिन् होला भाइसँग। अनि हामी दुईजना चाहिँ भोलिको लागि चाहिँ चाहिने सामानहरू लिँदै जाँदैछौँ। यहाँ चाहिँ जुत्ताहरू धोएर राखेको यत्तिकै छ, मिलाएको छैन होइन। सो सबै मिलाउनु पर्नेछ, पानी परेर बिजोग छ, सुकेको पनि छैन। सो अब चाहिँ म लागेँ है त।
A few moments later.
So guys, मेरो बुढी नि डल्लो परेर आइसक्यो, पानीले भिजेर हामी चाहिँ यता उता भएर धरहराको छेउमा बल्ल भेट भयौँ होइन। बुढा बिना हिँड्न गाह्रो हुँदो रहेछ नि भिज्दै भिज्दै।
यस।
ठिक्क पऱ्यो तिमीलाई, कसले जानु भनेको थियो माइत?
म चाहिँ यहाँ भाइले मलाई यहाँ न्यु रोडसम्म छोडिदियो होइन, अनि न्यु रोड आउने काम थियो उहाँको पनि। अनि मेरो चाहिँ उहाँ ट्विन्स हाउस जानुपर्ने छ साडी, अनि मेरो गरगहनाहरू चाहिँ ट्विन्स हाउसमा छोडेर गएको थिएँ घर उता सरलाई होइन। सो हामी चाहिँ ट्विन्स हाउस गएर अब सामानहरू लिएर आउँछौँ। अनि त्यसपछि आज चाहिँ हाम्रो सेलरोटीहरू पोल्ने दिन पनि हो। सो सेलरोटी
अनि खै त तिमीले सेलरोटीहरू पोल्छु भने तिमी नि माइत जाने होला फेरि।
होइन, सेलरोटी पोलेर म बेलुका जान्छु। बेलुका चाहिँ सँगै बुढाबुढी बस्नु हुँदैन, बेलुका सेलरोटी पोलेर जान्छु, त्यहीँ नजिकै हो, बुढाले पुऱ्याइदिनुहुन्छ।
कसले ल्याएको नियम यार, गफ गर्नु हुने रे, भेट्न हुने रे, काम गर्न नि हुने रे, राति सुत्न नहुने रे, यो नियम यार।
ल ल ल, हामी जाउँ है अब।
सो हामी चाहिँ धरहराको छेउमा छौँ, पानी परिरहेछ होइन, पानीमा भिज्दै भिज्दै बल्ल बल्ल हामी दुईजना भेट्यौँ। अब यहाँबाट चाहिँ भक्तपुर जानुपर्ने भयो, प्रिन्स हाउस। अनि हाम्रो बियास भान्जाले चाहिँ गाउँमा हुँदैखेरि म्याङ्गो ल्याइदिनु भनेर भनेको थियो, मैले त बिर्सेछु कि अस्ति जाँदाखेरि।
म्याङ्गो
अनि म्याङ्गो पनि भान्जाहरूलाई लगिदिनु पऱ्यो। अनि हाम्रो सामानहरू सबै त्यहीँ छ है। सो हाम्रो सामानहरू पनि ल्याउनु पऱ्यो, भोलि त अब बेहुली बनेर जाने होला, नक्कली बनेर गयो भने त मम्मीले फेरि भित्रै छिर्न नदेला होइन।
हुन्छ।
सो अब चाहिँ हामी भक्तपुर जान्छौँ है, मौसम खराब भएर।
धेरैजनाले चाहिँ सोनियाले त्यो एक दुईजनाले प्यान्ट टी सर्ट लाए पनि सिन्दुर लाउनु पर्ने भनेको थियो, सिन्दुर लाएर आएको छु अनि मङ्गलसूत्र लाएर आएको छु है। के गर्नु बुढाले
अब त्यो बानी छैन नि त, कहिलेकाहीँ बिर्सिन्छ होइन, नत्र त मैले सम्झाइदिरहेको हुन्छु फेरि त्यो सिन्धुली सिन्धुली नलाइकन हिँड्यो भने।
बिर्सिने भएर आज। अनि मेरो हस्बेन्डले चाहिँ अस्ति नै मलाई उता जाँदाखेरि गिफ्ट ल्याइदिनु भएको रहेछ होइन, मलाई थाहा थिएन, व्हाइट कलर मैले लगाएको थिएन, त्यही भएर हस्बेन्डले चाहिँ व्हाइट कलर लगाऊ राम्रो देख्छ भनेर ल्याइदिनु भएको रहेछ। सो एकदम राम्रो थियो, thank you so much भन्न चाहन्छु। सो आज चाहिँ हामी दुईजना व्हाइट व्हाइट भएर हिँडेका छौँ है। अब चाहिँ हामी लाग्छौँ प्रिन्स हाउस। हेर्नु गाइज, हाम्रो अहिले काठमाडौँ यति विकास भइसकेको छ नि, देख्न सक्नुहुन्छ। वाउ, यति राम्रो, जताततै फुल नभएको ठाउँ छैन, पोल पोल सबैतिर फुलै फुल रोपेको कि पोल पोल सबैतिर। आमामा, हामी चाहिँ यता लगनखेलपट्टिबाट आएको होइन। हेर्नु न प्लान्ट, अह यस्तो यस्तो मैले कसम मलाई त विश्वास लागेको छैन कि हाम्रो काठमाडौँ पनि यति धेरै विकास भइसक्यो हाम्रो नेपाल। वा, जताततै फुल छ कि फुल नभएको ठाउँ छैन कि आमा। हेर फुल, वा वा कति राम्रो। यहाँ आउँदा चाहिँ मलाई त गोदावरी गएको जस्तो हुन्छ हौ। वा वा कति राम्रो। हामी चाहिँ यता आएको, यताबाट चाहिँ आएको कति रोल खाने खाजा भनेर, खाजा खानालाई खाजा खाएको छैन हामीले, त्यही भएर हो। हामी काम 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 गरेर हिँड्छौँ, खाजा टाइममा हुँदैन हाम्रो, कहिले पनि खाना टाइममा हुँदैन। सो यो चाहिँ हामी कहाँ के अरे के मल भन्छ अरे यता, लभिङ मल।
लभिङ।
लभिङ मल नि मलाई पहिलोचोटि मेरै हस्बेन्डले ल्याउनु भयो है। ए यो ठाउँमा आउँदाखेरि मैले यस्तो पनि मल हुन्छ जस्तो भएको थियो त्यतिखेर। मल त धेरै देखेँ तर यस्तो राम्रो देखाएको थिएन। वाह, ओए कति राम्रो येल्लो फ्लावर, वाह कति राम्रो। मलाई फुल देख्यो भने यस्तो मनपर्छ नि फुलहरू। मेरो आफ्नो घर भयो भने चाहिँ गाइड म यति धेरै फुल रोप्छु नि, यति धेरै फुल रोप्छु नि, मेरो घरमा पुरै फुलै फुलले मान्छे आउँदा नि माइन्ड फ्रेस हुने गरेर रोप्छु कि, मलाई त्यस्तो मनपर्छ क्या फ्लावर। यस्तो राम्रो। हामी चाहिँ यहाँ लगनखेलबाट आएको, लगनखेलमा कट्टी रोल मिठो पाउँछ भनेर होइन। कट्टी रोल भने के भनेको मलाई पहिला थाहा थिएन क्या।
आयो।
च्याङको कट्टी रोल पाउँछ नि त, ब्रान्च यता पनि छ, उता थियो त्यहाँ टाढा
अनि मलाई थाहा थिएन होइन, कटी रोल खुवाउन लान्छु भन्नुहुन्थ्यो। के हो कटी रोल भनेको भन्दै रोटीमा मासु पिसाएर खुवाएर बनाउँछ कि के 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 हालेर होइन, त्यस्तो त घरमै त मासु कुटेर खाँदै के के कटी रोल त रोटी तरकारी होला जस्तो लाग्थ्यो कि, मलाई थाहा थिएन होइन। तर अब मेरो तर यस्तो मान्छे मेरो लाइफमा आएको त जुन मान्छेले चाहिँ मलाई यस्तो सोझो थियो, म केही थाहा थिएन है, केही थाहा थिएन। म बाहिर फेरि पहिला जङ्क फुडहरू खाने मान्छे होइन नि, फेरि घरको मात्र खाने मान्छे हो। अनि बाहिर जङ्क फुड केही खाँदिनँ थिएँ होइन। अनि जब उहाँ लाइफमा आएर उहाँले मलाई बिस्तारै बिस्तारै टेस्टहरू चाहिँ टेस्ट गराउन थालेपछि त त्यहाँबाट त फ्यान हुन थालेँ, फ्यान फ्यान। अनि यस्तो कति ठाउँहरू घुमाउनु लानु भयो, मलाई घुमाउनु नलागेको ठाउँ कुनै छैन गाइस, कुनै छैन। घर मात्र नभएको हो, नत्र भए त यति राम्रो राम्रो ठाउँ घुमाउनु लानु भएको मलाई यस्तो प्राउड फिल हुन्छ मलाई, यस्तो प्राउड फिल हुन्छ क्या। यस्तो हस्बेन्ड चाहिँ सबैले डिजर्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। म चाहिँ डिजर्भ गर्छु, म चाहिँ डिजर्भ गर्छु, किनकि मेरो हस्बेन्डले नि मलाई चाहिँ म सोझो देखेरै मन पराउनु भएको थियो, सोझो सिम्पल अनि एकदम लाठी देखेर मन पराउनु भएको थियो मेरो हस्बेन्डले है।
अब अन्त बाठी भइसक्यो।
अहिले त बाठी बनाउनु भएको नि हस्बेन्डले हो। मलाई जहिले सिकाउनुहुन्थ्यो, जहिले त्यो लाठी नहुवा त बाठी हुन पर्छ तिमी, यसरी लाठी नहुवा त चाहिँदो कुरामा बरु हुवा, लाठी हुवा, चाहिँदो कुरामा, नचाहिने कुरामा नहुवा। अनि आफूलाई पनि मान्छेको अगाडि आफू यस्तो सोझो छु भन्ने कहिले पनि नगराऊ, मान्छेले हेप्छ, काठमाडौँ जस्तो ठाउँमा मान्छे बाठो भएन भने हेप्छ भन्नुहुन्थ्यो। अनि म पहिला ड्रेसअपहरू पनि सिम्पल लगाउँथेँ होइन, तर मेरो हस्बेन्डले चाहिँ अहिले मलाई हरेक ड्रेसअपहरू चाहिँ चोइस गर्नुहुन्छ होइन। हस्बेन्डले नै मैले गरिरहेको ड्रेसअपहरू हुन्छ नि सब कलरहरू, पहिला म ब्ल्याक लाउँथेँ होइन, अनि चस्मा पनि ब्ल्याक लाउँथेँ, अहिले मेरो बुढाले यस्तो खालको चस्मा, अनि ड्रेसअपहरू पनि यस्तो व्हाइटहरू, कहिले ग्रिन कहिले नेभी ब्लू, त्यस्तो त्यस्तो एकदम चेन्ज गराइदिनु हुन्थ्यो। अनि मैले पनि हस्बेन्डको चेन्ज गराउन थालेँ है। हामीले एकअर्कालाई यति धेरै चेन्ज गरायौँ नि, सो हामी चाहिँ एकदमै ह्याप्पी छौँ यो कुरामा। अनि जस हामीले सपना देखेको कुराहरू पनि पुरा भयो। स्वागतम, नमस्ते गरेर बोलाइसक्नु भएको तपाईँलाई।
सो गाइज हामी चाहिँ कट्टी रोल खान आइसकेको छौँ। आजको मौसम चाहिँ यस्तो कालो कालो अन्धकार भइसक्यो, रात परे जस्तो है।
सो गाइज होइन, मलाई व्हाइट ड्रेसले कस्तो देखाएको छ तपाईँहरूले मलाई कमेन्ट गर्नु ल। म व्हाइट ड्रेस पहिलोचोटि लगाएको हो।
मेरो नि व्हाइट छ, देखाइदिउँ क्या खोलेर। सो गाइज हामी चाहिँ दियासको लागि आँप लिँदैछौँ है। दियासले चाहिँ गाउँमा म हुँदाखेरि आँप ल्याइदिनु आँप ल्याइदिनु भनेको थियो, अस्ति जाँदाखेरि बिर्स्यो कि, अनि त्यही भएर बिचरा बच्चा हो, आश हुन्छ होइन। हामीलाई त्यति ठुलो भएको मान्छेलाई त केही कसैले ल्याइदिन्छु दिन्छु भन्दाखेरि कति आश लागिरहेको हुन्छ होइन। बिचरा बुढाहरूको माया लाग्छ, के गर्नु। अब चाहिँ दियासको लागि हो यो चाहिँ स्पेसल्ली, भान्जा भान्जीको लागि हो स्पेसल्ली।
सो गाइस टुरिस्ट हाउस निवास चाहिँ हामी आइसकेको छ।
निवास आइपुग्यौँ गाइस, फाइनल्ली रातै पऱ्यो यार।
रातै पऱ्यो गाइस, रातै पऱ्यो।
ए
को
यो दियांशलाई अस्ति ल्याउनै बिर्सेछ नि। अनि के हो यो?
के हो बेटा यो? के हो भनेर को होइन राम्रो भनेर बुढा पठाएको।
के हो यो? हेलो
दिमाग खाइरह।
म्याङ्गो म्याङ्गो भने म्याङ्गो है, म्याङ्गो भने होइन है। लौ लौ यहाँ पो खाना पाक्यो गाइस।
त्यो काठ यहाँ बसाएको भन्छ।
ल
हाम्रो प्रब्लम बेला भइसक्यो। खाना खाएर जाउँ न। होइन, हाम्रो त इन्भाइट छ आज। कहाँ हो इन्भाइट चाहिँ? भाइ चाहिँ दिदीको घर।
भाउजूको घर।
भाउजू दिदी।
सो हामी चाहिँ आइपुग्यौँ है। हजुर खोइ त अनि जनताहरू खै त?
ए काव्या आमा छोरा सबैजना सुतिरहेको माथि, म तरकारी तुल्याएर
मासु नखाएर के फर्सीको मुन्टा खाइरह्यो?
मासु बिहान भर्खर खायो भने भेज
हजुर वा मलाई पनि देऊ न, देऊ न देऊ,
ए अँ पर्दैन। अब तिमीहरूको सानो त यहीँ कुहेर जानुभयो त भाइ।
त्यही लिएर जानलाई आएको। सो गाइस हाम्रो भान्जो भाटा आइसक्यो। भान्जोले चाहिँ यहाँ तर्साएको। अबुई के गरेको यस्तो?
मामालाई तर्साएको
तिमीलाई त म्याङ्गो ल्याइदिएको थिएँ, चारवटा म्याङ्गो। कहाँ गयो म्याङ्गो?
रुन्छ म्या म्या गरेर दिमाग ह्याङ गर्छ।
इ इ म्याङ्गो इ अस्ति नै वाह म्याङ्गो चाहियो भने होइन?
मिठो हुँदैन होला हौ भाइ। अब सिधा मिठो भएर
मिठो छ, मिठै छ। राम्रोसँग धुनुपर्छ है, फेरि कोक्याउँछ।
ऊ आयो फेरि ऊ आएपछि
तिमीलाई ल्याइदिएको नि हो। ल यता फेरि दुई दुईवटा पोका बोक्यो।
ल ल
ल कायल्सलाई म्याङ्गो,
मामा आउनु भयो। What is this?
A mango
Oh my God! Mango!
लौ कान्छी, ल मेरो कान्छी। ए
Mango season आएर भाइ
कस्तो मिठो छ।
हो कहाँबाट ल्यायो?
इ पसलबाट कहाँबाट आफ्नो घरमा छैन। लौ ल
दुइटा होइन सुतेर पागल बनाउँदै
उठाएको किन उठाएको त? सुताइदिनु पर्थ्यो नि।
उठेको हो, एउटालाई छोडेन। ऊ त्यो दुम्ले दिँदै आमा त्यो बाटो बसाएको म कहिले बसाएको?
ओइ ला सुकेरै गयो क्या।
अघि नै भने बसाएर कहाँबाट बाटो बिराएर त हौ।
आयो बिर्सेर हिँड्दै थिएँ कहाँबाट यहाँ पो आइपुगेछ भने। छ्या कता हिँडेको मान्छे यता पो आइपुगेछ है।
त्यही त भयो। ए साह्रो एक्कासी यता आइपुग्यो। बाटो भुल्यो कि बिर्स्यो के भयो? बाटो भुलेर आइपुग्यो रे मामाजी दिएको हो। मामाले के ल्याइदिएछ रे त?
बिर्स्यो। तिमीलाई झन् म्याङ्गो लिएर आइदिएको, तराईको म्याङ्गो।
ए मामा घरबाट म्याङ्गो ल्याइदिएछ।
लु हामी चाहिँ खानुपर्छ, कायसलाई देखाइदिए है।
त्यो दुइटालाई
सो
बुढालाई बिरामी भएर सन्चो भनेर मलाई यहाँ पागल बनाउनु लागेको छु। दुई दुईवटा भारी बोकिरहेको छु मैले।
बिजोग छ हालत, बिजोग छ भाइ साहब। लु सो गाइज हाम्रो दियांश ब्रो हेलो भन्नु नि त दियांश, मेरो भ्लगमा आइज। लाज लाग्छ भने हो? के खाने भने त के भने भने कुरै बिर्सेँ। यो त राम्रो रहेछ, उ त्यो चाहिँ ठिक रहेछ।
काँचै रहेछ।
अँ त्यो त अलि अन्डा छानेछ क्या यो मान्छेले, ट्राफिकले भगा भगाइ गरेर। खाउ त कस्तो छ,
टेस्ट गर्नु बेटा, मामालाई भन्छ
कस्तो छ, एम्मी छ कि छैन? अलिकति खाउ न, अलिकति।
ए
गुवाचे ओइ सिँगाने गुवाचे। फेरि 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 गरिदियो गरिदियो न वान्स मोर। सो हाम्रो दियांश भान्जा चाहिँ लास्टै लजालु छ हौ हाम्रो दियांश भान्जा है। लाज लाग्छ भुतुक्कै, मुख छोप्दियो, मुख छोप्दियो, ल ल। अबुई डर लाग्यो, अबुई डर लाग्यो।
खाऊ
एप्पल भन्दा म त
खाऊ खाऊ,
त्यही आफू एलर्जी हुन्छ भन्छ नि है, के के एलर्जी भएको हेरेर दस रुपियाँ हात मात्रै होला।
not bad. के मिठो छैन?
हेरेर हुन्छ कि के हो है, केराले भन्छ
ठिकै हो।
अस्ति त मिठो भएको थियो त हामीले किनेर खाएको त।
त्यो त्यस्तो मिठो छैन हौ, टेस्टै कस्तो कस्तो है।
त्यो बोक्रासँग चाहिँ खानु नदिने, कोक्याउँदो रहेछ।
यस्तो आँप भन्नु न, अर्को आँप चाहिँ मिठो हुन्छ कि। अब आउँछ मालदाहरू अब यो मालदाहरू चाहिँ मिठो हुन्छ कि।
लोकल आप त्यो चाहिँ।
कायरा म्याङ्गो खाने,
सेतो खालको त्यो
म्याङ्गो।
काइन्स लग्छु नानी
वाउ कस्तो छ दियांश?
भाइ
खानु होइन, कस्तो छ? ओ भाइ साहब कैसा है?
ए सबै औषधि खाएको जस्तो छ।
अस्ति खा जस्तो रे।
काइन्स ल खाने।
मिठो लागेन?
आउन के हो यस्तो भाउ खोजेको फेरि? यो बोक्रा टाँसिन्छ है।
बोक्रा चाहिँ
तर गोदाले त के छिटो बुझेन नि फेरि कोक्याउँछ भनेर क्या त्यो।
बोक्रा नदिने, कस्तो कस्तो हुँदो रहेछ। अस्ति मैले खाँदैन यस्तो गरेर दरालेको कस्तो घाँटी चिलाएर
कान्छी तिमी त नखानु ल, डाइरिया भइहाल्छ फेरि।
यो औषधि हालेर पाकेको उयो हो कि, त्यही भएर
औषधि हालेको
हो,
जबरजस्ती पाकायो
किन काटेको त अस्ति?
जबरजस्ती पाक्यो अरे।
त्यही भएर ऊ मात्रै पहेँलो।
पहेँलो पहेँलो चाहिँ ल्याउनु पर्ने रहेछ, सेतै भएछ। के खाएको कायन्स?
के रहेछ, मिठो रहेछ।
के हो यो?
This is mango भन्नु न, इङ्ग्लिस सुनाइदेऊ मामालाई। जस
के खाएको बेबी?
कायन्सले के खाएको?
तिमी के खाएको भन्दै मामालाई?
ओ बरु दियास ट्यालेन्ट रहेछ कायन्स भन्दा त। के खाएको कायन्स?
एप्पल
ए म्याङ्गो। तिमी चाहिँ बनाना भनिदेऊ है कान्छी, तिमी बनाना भनिदेऊ ल।
एप्पल हो काहीँ एप्पल हो यो।
खानु बेटा खानु।
कान्छी त अलिक बोल्ने भयो भने त हामीलाई त लखार्छ होला, कस्तो घुरेर हेर्छ हौ, रिसाएर हेरे जसरी।
यो एप्पल एप्पल हो, एप्पल होइन त?
मिठो छ? मिठो छ कि छैन?
ए
के हो त?
के हो त?
एप्पल होइन भनेको कि
के हो त नि? के हो यो? म्याङ्गो पो हो?
म्याङ्गै पो हो, साँच्चै हो, म्याङ्गै हो यो। गाउँमा हुँदा हो मलाई त होइन जस्तो लाग्छ, बनाना हो जस्तो लागिरहेको,
भिडियो कलमा वाउ म्याङ्गो। अब के भने
बनाना हो जस्तो लागिरहेको, बनाना हो यो, बनाना चाहिँ हो है दिदी, बनाना हो।
के भने?
This is banana.
लु
कसले बुझ्छ होला यसको भाषा?
के भने अब बुझ्नु खै
नबुझ्ने दाले गाली दिइराख्यो क्या हामीलाई,
कान्छी बुझ्यो, बुझ्यो के भनेको दादाले?
जे पायो त्यही नभन्ने भने हो कि क्या हो भाइ?
ए हो,
हो
जे पायो बोल्छ भने।
भयो बेटा।
बनाना हो जस्तो लागिरहेको। This is banana, B for banana हो। काहीँ बनाना होइन त? के हो त अनि? म्याङ्गै हो।
ल ल म्याङ्गे हो, म्याङ्गे हो, म्याङ्गे हो। बढी बोल्ने होइन तिमी भने।
ए भूत बोलाउँछु भनेको?
भूतलाई बोलाउँछु भनेको, भूतलाई बोलाउँछु नि तिमीलाई भने कि
ए भूतलाई त यस्तो घुराएर मात्रै लाने हो भूतले।
अब यो मलाई डर लाग्यो मम्मी।
यता नि
ओए
ला भूत आयो लाने भयो।
अनि भ्याउँछ खानलाई
भूतलाई बोलाउँछु।
भूतलाई बोलाउँछु रे।
अबुई म त जान्छु घर, डर लाग्यो। अँ सबलाई भूतले बोलाउ।
ला भूतले त यस्तो घुराएर मात्रै खान्छ नि त फेरि।
ऊ तिम्रो मम्मीलाई झन् भूत ल्याउँछ। ऊ तिम्रो मम्मीलाई, तिम्रो मम्मीलाई, तिम्रो मम्मीलाई भूत बोलाइदिन्छु पख।
बेबी मलाई भूतले बोलाउने रे, भूतले लान्छ रे मलाई।
अँ भुटुम भुटुम भुटु तिम्रै मम्मीलाई, तिम्रै मम्मीलाई। ओ
भाइ, भाइ भूतले त यस्तो भुराएर मात्रै खाने हो कि?
ल तिहारको लास्टै कडा भइसक्यो साथीहरू, धन्न
कस्तो रिसा हो अब, झन् दियान्सको याद आएर आएको त। थट
तिम्रो जङ्गे हो म्याङ्गै हो ल पत्याएँ मैले।
गाईले खान्छ हौ फ्रुट्सहरू बरु उहाँ त
हो यता
बरु कायन्सले मिठो मानी मानी खान्छ हौ। आमामा दियान्स त फटा रहेछ।
गोलु
ओ
टट।
गोलु गोलु, ओ डन ओ डन।
बनाना एप्पल चाहिँ खान थाल्यो बल्ल।
भूतलाई बोलाइदिन्छु भन न, डराएको नानी।
के भन्नु
तिमी पनि बोलाऊ, सब बोलाऊ, अनि तिमीहरू आफै जाऊ भूतसँग नाच्नलाई।
भूतले बोलाउँछु भनेको
गोलु, भूत आइसक्यो, गोलु भूत आइसक्यो रे।
भूतले लाइदिन्छु भन न।
त्यो चाहिँ खाऊ, त्यो खाऊ, त्यो पाक्यो।
अब आयो, अब त्यो बोल्नु
त्यो राख न, अर्को हातको राख त, दुइटा हातले समाउ अनि ऊ त्यो राख न अर्को हातको।
हँ ब्लू कलरको आयो,
एउटा हातकोमा चाहिँ के थियो,
त्यो दुइटै हातले समाउ,
कहाँ छ ब्लू कलर खै?
कहाँ भुइँमा राखेको त भाइ? यहाँ राख्नु
अर्कोले खान्छ भने लोभी कायन्स
भाइले खाएको छैन हो, don't worry, बिस्तारै खाँदा हुन्छ।
भाइले खायो। This is B for banana हो।
guys के हो यो? गाइस के हो यो भन्देऊ न, के हो यो?
काइलाई थाहा छैन, बरु दियासलाई थाहा छ।
पहिला अब खाइसक्छ अनि बिचरा अब अलिक खाइन सक्दैन।
गोलु के हो यो? गोलु
सासै नफेरिकन खाइरहेको अहिले अरूले खान्छ भनेर।
म्याङ्गो।
म्याङ्गो हो जस्तै लाग्छ मलाई।
म्याङ्गो तिमीलाई पनि थाहा नि यहाँ कायन्सले चाहिँ बरु
मलाई पनि थाहा छैन।
म्याङ्गो होइन भन्छ कि दियास, फेरि म्याङ्गो म्याङ्गो बसिरहेको भूतलाई बोलाएर त को जाने?
मजाले खायो। गाउँबाट कायन्सलाई एक कार्टुन म्याङ्गो मगाइदिन्छ है सिजनमा। लु
तिमीलाई लिएर जान्छ भूतले। अनि
अँ दाइले नि बोलाऊ, भाइले नि बोलाऊ, अनि एउटाले भाइलाई लान्छ, एउटालाई दाइले लान्छ।
मुसी चाहिँ मुख मिठाउँदै बस्छ, दादाहरूले खोज्दै आयो।
थोरै दियो भने थियो त मुसीलाई पनि चाख्नलाई।
कान्छी छोरी खान दिएन,
खोकिरहेको कि
यति खाँदा त के हुन्छ।
उसलाई डाइरिया भयो।
ओ ओए कान्छी छोरी, तिम्रो कट्टु त जहिले चाक तलै हुन्छ यार।
दिँदैन
ए मेरो भिडियो उडाइदिन्छ यार। बल्ल बल्ल आएको युट्युब च्यानल।
दे चुसो दे, खोया भयो नि त्यसलाई कान्छीलाई।
बिचरा, खोकी लागिरहेछ उसलाई, डाइरिया भइरहेको।
मुसी खोइ
आमा कसले काट्यो? दियान्छ आफैले? खै उठा त यहाँ आऊ त, तिम्रो हातमा के देखेको छु कि मैले, उठ न, उठ न।
उठ
तर घाउ देखाउनु खोजेको, के गर्नु, घाउ देखिसक्यो भाइ।
उठ न, उठ उठ न, उठ, गेट अप,
गेट अप रे, स्ट्यान्ड अप बनाएर।
के भन्छ, स्ट्यान्ड अप।
गेटअप भन्छ सिधै खाना।
तिम्रो यो हातमा हेर न, कसले बनाइदियो? गौले म्याम।
गौरी म्याम हो, मामा नबुझ्ने भान्जा त्यस्तै।
को के अरे?
गौरी म्याम रे, गौरी म्याम।
ए गौरी म्याम, म त गाउँले म्याम। किन हाँस्यो तिम्रो दाइले उल्टो उल्टो कुरा गर्छ अनि। कसले बनाइदियो अरे यो? ए गौरी म्यामले। अनि यता कसले बनाइदियो? यता कसले बनायो? ए कसले बनाइदियो? सिँगान हो क्या हो त्यो? के हो यो? स्टार हो? तिम्रो हातमा छैन? खोइ तिम्रो हातमा? वा, दुइटै हातमा। वा, तिम्रो किन नबनाएको?
स्याउरी
हो तिम्रोमा छैन, मेरोमा पनि छैन, मलाई नि बनाइदेऊ न। ए सानो पो हो। अबुई आउदिया आऊ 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 अबुई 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 भागौँ होइन, यहीँ बसौँ, त्यहाँ भूत आइरहेको छु। अबुई भाग्यो भने पछि पछि आउँछ है।
भाग्यो भने फेरि अहिले आउँछ पछि पछि ल्याएर।
आज स्कुल गयो गएन तिमीहरू? स्कुल गयो? गयो? अँ राति भूत हिँड्छ कि।
कुर्सी कहाँ छ हाम्रो? टेबल कुर्सी माथि हो।
अहिले बाहिर उभिएर खाम्ला के छ र।
ओइ चिया सिया बनाएको यस्तो यस्तो चिया सिया बनायो भने त पाहुनावाला फिल आउँछ।
काइराको चप्पल, कान्छी चप्पली।
काफी चिया पकाएर ल्याइछ साथीहरू, के हो अरे सबलाई भेदभाव छ तर त्यो स्टिलको मान्छे मलाई हो कि के हो?
बस्ने कुर्सी ए स्टिलकोमा तँलाई, यो मलाई।
बाफ्रे, अनि म चाहिँ के पाहुना लाग्दा मात्रै पाउने हो कि के हो?
कति जानु हो हामी? अब पाँचजनालाई पो हालेछु। ए
कहाँ हो बुढाहरू?
पादुवा पादुवा हो, पाँचवटा। ल आऊ चिया खान जाने।
चिया खाँदैन ल
धर धर नाइ नाइ
बिचरा कान्छी छोरी।
अरे अरे अरे
ए भुइँमा झर
काइरा चप्पल लाऊ बेबी, सानो नानीलाई चप्पल लगाइदियो बेबी।
ल टेक्दैन त खुट्टा, के भयो? खुट्टा के भयो यसको?
चप्पल लगाइदियो, ल चप्पल लगाइदियो, नानुलाई चप्पल लगाइदियो।
चिया बोका बोकै भयो त खै मै खाइदिन्छु।
चिया बानी पर्छ भनेर नखाएको त
ए कहिले काहीँ
कति धेरै माया हो दाजु बहिनीको। आमामामामा,
टेबल माथि लगेर राख्यो, कहिले पानी कहिले घाम पऱ्यो भएर।
कुन टेबल यहाँको? म नखाने त्यो त।
घुसाएर घुसाएर ल घुसाएर।
हामी त खाएको खाएको छैन हेर, आज बिर्सिरहेको छ।
कटिरो लानु गए कस्तो नमिठो भएर मुखै बिग्रियो।
त्यो साथी भाइले इन्भाइट गरिरहेको थियो, भाइ डिनर खाना आउनु पऱ्यो भाइहरूकोमा दाल।
सोमबार आउनु न। अब भोलि उता ससुराली जानु पर्यो, के गर्ने?
ओ के खुसी हामीलाई
16 दिनमा
ए 16 दिनमा जान्छ नि त।
नजिक छ, जहिले गए पनि भयो।
16 दिनमा गएन भने के हुन्छ
कहिले फर्किँदै भाइ ससुरालीबाट?
एक दिन बसेर।
एक दिन बसेर।
मलमास चाहिँ कहिलेसम्म हो?
ए त महिनाभरि रे कोही वाउ, ठ्याक्कै ठ्याक्कै भूत जस्तै देख्यो।
मामा यहाँ हेर्नु रे, खै चस्मा ल, चस्मा लाउनु ल।
चस्मा हो कि त्यो माथि?
ए फेरि किनिस् क्या हो भाइ?
तिमी सानो चप्पल चाहिँ कति फुस्केको
अनि हेलमेट हराएर।
ए
ल। अब तपाईँ तिम्रो हो, अब काँस दादाको टर्न रे है।
अब मेरो टर्न।
ल काँस दादा टर्न रे, उता उता
गोरेको अनुहार।
कहाँ दादाको दुईवटा टाउको भए पनि अट्ने रहेछ।
तिनीहरू त टाइलो पो रहेछ फेरि। ल कायन्स
त्यो पनि लगाइदेऊ न बिचरालाई, के हेला गरिदिरहेको है। अब चस्मा पनि लाउने होला।
चस्मा लाउने
लुजा कस्तो रहेछ, राम्रो रहेछ।
ल यतातिर मामाले देऊ आ।
नखाने खाऊ तिमी,
छोलिम
नखाने
मिठो रहेछ यार। गोरु मलाई चाहिँ एउटा देऊ न त, के सम्झिरहेको थियो त्यो भाइहरूको कोठा त
नखाने।
छोलिम
पल्लो भित्तामा पो छ त हौ, जान आउनै गाह्रो छ धेरै।
अँ कति टाढा छ हौ बाफ्रे।
अनि त्यही त यहाँबाट खाएर त्यहाँ जाँदासम्म भोक लागिसक्छ नि।
आएर नि ल्याउनु
पऱ्यो ल बुढाहरू सबको इच्छा पुरा भयो।
मैले सानोलाई पनि गर्नु परेको।
ल।
अब कान्छी
हजुर कसले?
पुराले काम पाइहाल्यो।
कति राम्रो छ।
हजुर, ओहो बाबालाई देखाइहाल्नु पर्ने अनि तिमीलाई गिफ्ट गरिदिन्छु ल, बाइक किन अनि हेलमेट चाहिँ म गिफ्ट गरिदिन्छु हस्।
उसलाई चाहिँ त्यो ठिक्क हुन्छ जस्तो के टाउको चाहिँ।
एउटा बाइक किन भन बाबालाई, बाबा मलाई बाइक किनिदिनु भन, अनि म तिमीलाई हेलमेट गिफ्ट गरिदिन्छु यस्तै हस्। ल भरे बाबा आउँदा चाहिँ बाइक किनिदिनु भन हस्। ल गुड, ल डिल ओके, ह्यान्डसेक गर ओके है त। बाइक चाहिँ किन्नु पऱ्यो फेरि, हेलमेट मात्रै लगाएर कहाँ जानु, साइकल चढ्नु।
ए साइकलको नि हेलमेट हुन्छ नि सानो।
भरे भन है बाबा आउनु बित्तिकै।
कस्तो दामी हेलमेट किनेको त यार।
सोनियाको चोइस।
कसको टर्न हो फेरि? कायो दादाको बाबा हो।
त्यो चस्मा चाहिँ पछि हाले होला नि त।
हाम्रो केटामा यस्तो यस्तो भरे नि
यस्तै त हो नि त्यो हेलमेट।
त्यता देखाएको।
त्यता राखेको
वाउ, तिमी पनि भरे सङ्कल्प बाबा आउँदा चाहिँ बाइक किनिदिनु भनोस् ओके।
वा को मान्छे आयो?
आमामामा टनै टन। वा।
ए टर्न बाई टर्न मामा जाने बेला हुन लागिसक्यो। टर्न बाई टर्न तिम्रो टर्न सिधै बेटा।
सो गाइज हाम्रो चाहिँ खजाना यही हो होइन, हामी सब पोको पारिसक्यौँ। यहाँ चाहिँ साडीहरू, मेरो कोट प्यान्टदेखि लिएर हाम्रो कपडाहरू टन्नै छ होइन। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ हामी बुढाहरूसँग खेल्दा खेल्दा रातै पर्यो है माइजू।
यस।
एकछिन पख न माइजू, मेरो जुत्ता लाउनु छ कि, लगाइदेऊ न माइजू।
फेरि अनि कुन थियो उतो उयो यो खर्कुन्डो।
जुत्ता, ए त्यो जुत्ता चाहिँ मेरो डिक्कीमा हालिदेऊ न ल, खर्कुन्डहरू नलाने भनेको अहिले।
खर्कुन्डो। ए अहिले नला नि।
सो गाइज हाम्रो चाहिँ सामान पोको पतेरो लिन आएको होइन, सामानहरू प्याक भएर हालिसकेको छौँ।
माला हाल्यो भाइ, माला हाल्यो,
यता चाहिँ हाम्रो बुढाबुढी हजुर माला हो।
हाल्यो माला।
ल बाई बाई गाइज।
बाई बाई गर्दैछ मामाले।
गाइज हामी चाहिँ लाग्यौँ अनि सबैजनालाई बाई बाई गरेर है। रात परिसक्यो, अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ।